नमस्ते सबैजनालाई। आजको यस भिडियोमा आमालाई गाउँघरतिरको जस्तै गाईबस्तु हेर्ने रहर लागेकोले हुँदा बागमतीको किनार र पार्कतिर चराउन ल्याएको गाईहरू हेराउन लैजाँदैछु।
मम, कहाँ हिँड्नु भएको?
म हिँड्दैछु बाटो बाटो।
बाटो बाटो हिँड्दै हुनुहुन्छ?
रोडै रोड।
रोडै रोड, यो रोड हो, पार्क हो भन्नु न, पार्क।
रोड त होइन, यो बाटो। पार्क।
म जाऊँ दौडेर? अब एउटा गएर प्लेन अब
पाँचवटा, छवटा।
तपाईँले गनायो हो?
प्लेन होइन, हेलिकप्टर।
हेलिकप्टर।
मेरो
कसले सिकाएको हेलिकप्टर भन्ने?
कान्छाले।
प्लेनबाट जाँदैछन्? अनि कहाँबाट आउँछन्?
यसरी छुट्टी लिएर आउँदैछन्।
आबैलाई ओखर फुटाएर दिनु पऱ्यो यो चाहिँ।
ए।
नखानु तपाईँ? तपाईँ पनि जानु नि त विदेश।
भिसा आउने जति जाँदैछ।
दसैँ मनाउन आउने हो सबैजना? हजुर, दसैँ मनाउन आउने हो
को?
सबैजना?
आउँदैन।
अनि
अरू आए।
को हो?
कहाँ कहाँको मान्छे आए आए।
बेला
त्यहाँभित्र त भरिलो छैन कि क्या हो?
छ रहेछ।
आहा, अलिक तितो तितो हुन्छ है कान्छा।
खायो भने त कस्तो हो, देख्दा त भरिलो छ त।
त्यो गाउँको त तितो हुँदैन, अलिक टर्रो टर्रो हुन्छ।
त्यो अलिक ओसिसक्यो हो क्या?
हो। त्यो भातभटेनीको सामान सबै निकालिसकेको होला है कान्छा। कति डङ्गु,
अझै भातभटेनीको याद आइरहेछ तपाईँलाई?
कति डङ्गुरो है।
त्यो त सबै जलेको त्यो उहरू निकालेको नि, त्यो ऱ्याकहरू सबै।
ऱ्याक।
अब त्यो सबै अर्को बनाएर अर्को हाल्नुपर्छ नि त।
त्यो पेलेर बनाउँछ होला।
त्यो खै के गर्छ, रङ लाएर बनाउँछ कि के गर्छ? रङ लाएर हुने त भित्रै राखेर गरिहाल्छ नि। त्यो अब अर्कै हाल्छ कि त्यो खिया लागेर भुस्किनु।
त्यो लान्छ अनि कबाडीले अर्को किन्छ। टर्रो टर्रो र अघिको मुठाले मुख कति गुलियो छ, यसले टर्रो पायो। यो काका। धेरै टर्रो पार्यो। यो बुङ्गा।
यो खान्छु, यो खानु, यो हाल्नु न सबै मुखमा।
भोलि त 8 गते। भोलि त त्यो पर्दाहरू भोलि निकालेर दिएको नि त।
तिनीहरू आयो भने नि कहाँ यही एयरपोर्टबाट प्लेनबाट आउँछन्?
को?
को को आउँछन्? सार्मिलाहरू।
अनि यतै गर्ने आएका।
अब त तिनीहरू पोखरामा आउँछन्, पोखरामा।
जाँदैन।
होइन कि यस्तै एयरपोर्ट पोखरामा बनाएको छ, अनि उता भैरहवामा बनाएको छ। अब यहाँ आउनु पाउँदैन अब, उता कि त उता जान्छ कि त उता।
उता हो, उता। जाने जति यता हो, उताबाट आउने त्यो खर्च तल देखाएको हो तैँले।
त्यसपछि तपाईँ पनि जाने नि सँगै। ऊ यहाँबाट, ऊ यहाँ यही एयरपोर्टबाट यसरी जानु पाउँछ।
म त जान्दिनँ होला।
छाता दिनु, छाता दिनु।
किन जाने, को को जाने अलि? सपना यिनीहरू सबै आउँछ होला। छेमा, पुती, कान्छा, को को जान्छ हौ?
कहाँ? अलिक चपक मजाले त पानीले भिजाउनु न।
विजय त्यही पछि आउँछ ल।
अनि तपाईँ पनि जानु परिहाल्छ।
म त कना अगाडि आउँछ होला।
यति बजेको भयो भनेर भन्नु होला नि त।
अनि भाटभटेनीमा कहिले जाने सामान किन्न?
भाटभटेनी त जल्यो। कहाँको सामान किन्ने?
कहाँको सामान किन्ने अरे?
चाबेलमा पनि छ।
हिजो कहाँ किनेको त?
यता कुमारी मन्दिर के राति भन्छ अरे यता कोतला।
कोतला भन्छ। बिग मार्ट भन्नु न, बिग मार्ट।
त्यहाँ पनि ठिक ठिकै तर उता भाटभटेनीको त त्यसको त मुनिको फाँकै होइन त है।
त्यहाँ त बिग मार्ट त्यहाँ।
भाटभटेनीको त यता बाटो यता बाटो यता यता बाटो यता उता बाटो उता उता बाटो उता यता बाटो यता।
अब तपाईँलाई त्यो यहाँ काठमाडौँको सबै भाटभटेनी गयो, अब चितवनको भाटभटेनी, हेटौँडाको भाटभटेनी, इटहरीको भाटभटेनी, जनकपुरको भाटभटेनी लान्छु है। अनि त्यहाँ छान्दै लिनु।
अब बनायो भने के जान्छ।
लिनु बिस्तारै भयो। बिर्को लाउनु। आबै यता हेर्नु न, ल ल नगाउनु उसरी। कहाँ आएको अहिले हामी? कहाँ आएको भन्नु न।
कहाँ आएको? नयाँ बस्ती।
नयाँ बस्तीको पार्कमा।
पार्कमा।
पारी चाहिँ के छ अरे?
एयरपोर्टको अगाडि।
एयरपोर्टको अगाडि, ए माथि एयरपोर्ट छ हो। ल एउटा गीत गाउनु न अब। यता हेर्नु आबै, आबै म जाउँ।
गाई
गाई चराएन छ आज।
गाई आज लगेर धोएर त्यहीँ घाँस हालेर राखेको।
आमालाई गाई हेराउन ल्याएको, आज गाई हेर्नै पाउनु भएन।
छैन गाई। 3 दिन हो कि 4 दिन भयो गए हेरेको।
बिहान ल्याउनु भयो होला, ल्याएर नि लगेर नि दुध दुहुन लग्यो होला के। अब भोलि आउने ल।
भोलि गर्छ होला।
भोलि हेर्नु ल। ल अनि गाई ल्याएछ त, अघि ल्याएन होला भनेको। ल जानु हेर्नु जानु नि त ल। आमालाई गाई हेर्नुपर्छ बडा, पहिलादेखि गाउँतिर पनि गाई हेर्ने हामी। हेर्नु हेर्नु गाई हेर्नु मजाले उतै। मकै खुवाइदिनु न। आमाको गाई ठुली भइसकेछ उ त्यो सानो सानोहरू हेर्नु त, हेर्नु नि त्यहाँ कत्रो भएछ गाई। बाछी त झन् ठुल्ठुली भइसकेको छ। अब खुसी हुनुभयो गाई हेर्नु पाएर बल्ल। आउनु आउनु यतै बस्नु, यहाँ बस्नु। खुसी भयो, खुसी हुनुभयो गाई हेरेर।
कति दिनमा भेटेको हेरेको नि।
हाम्रो गाईको धनी दुहेर ल्याएको हो, दुध दुहेर ल्याएको। बिहान निकाल्यो निकाल्यो। ए अघि दिउँसो हामी आउँदा थिएन, भर्खर फर्किँदा फेरि त्यही दुध दुहेर निकाल्यो हो। त्यता आमालाई यहाँ निकाल्नु पऱ्यो भनेर झन् अब बल्ल खुसी हुनुभयो अब गाई देखेर।
बिहान ल्याएको बाबुले होइन आमा, हामीले बन्नु गराएको।
अँ। ए
ठिक छ। अब कतिसम्म बस्छ त्यहाँदेखि लाने हो। एकैचोटि बिहान धुने है फेरि।
भने एकैचोटि।
सोध्नु न त्यहाँ खाएको भनेर। गाईले के खाँदैछ?
घाँस खाँदैछ। हेर्नु न ऊ पारी दुईवटा पुग्यो, चारवटा माउ यता खाँदैछन् बिचरा। हेर्नु अब सर्दै सर्दै जान्छ घाँस।
तपाईँले गाउँमा कति हेर्थ्यो गाई?
कति हेर्छ कति।
भिडमा नि जानुहुन्थ्यो?
अर्को फेरि ए आज एक ठाउँमा चरायो, भोलि अर्को ठाउँमा चराउने, अनि पछि अर्को ठाउँमा।
दुईटा बाछी हेर्दा हेर्दा ठुलो भइसक्यो। कागले किर्ना खाँदैछ।